धन्यवाद। सर्वप्रथम त कोशी नेपाल टिभी सृजना लिम्बु बचाउ अभियानको संयोजक भएको नाताले म के भन्न चाहन्छु भने सृजना लिम्बु एउटा बोन म्यारो पीडित बालिका हुनुहुन्छ, जो 13 वर्षको बालिका हुनुहुन्छ। उहाँ 5 क्लासमा पढ्नुहुँदैछ। उहाँलाई बोन म्यारो क्यान्सर नभइकन रक्त अल्पता, रगत उत्पादन हुन नसक्ने प्लास्टिक एनिमिया भन्ने रोग उहाँलाई लागेको छ। यसको उपचार हुने सम्भावना छ। उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँहरूले उपचार गर्न सक्नुभएको छैन। उहाँहरूले थोरै थोरै पैसा सङ्कलन गरेर विभिन्न संस्थाहरूले, व्यक्तिहरूले दिएको पैसाले गरेर चाहिँ उहाँलाई कुन रोग लागेको हो भन्ने कुरो उहाँहरूले पत्ता लगाउनु भयो। हस्पिटलबाट धेरै पैसा लाग्ने भएपछि उहाँहरूले उपचार गर्न नसक्ने भएपछि उहाँहरू फर्किनुभयो र यो कुरालाई हामीहरूले थाहा पाइसकेपछि उहाँको लागि हामी पनि केही सहयोग गरौँ न भनेर सम्पूर्ण सङ्घ संस्था यस अभियानमा लागेका छौँ। यो नानीलाई अब हामी छिट्टै काठमाडौँ सिभिल हस्पिटल लाँदैछौँ। पैसा त अब हामी अभियान चलाएर उठाउँदैछौँ, त्यही पनि उहाँलाई उपचार गर्न ढिलो भयो भन्ने लागेर हामीले चाहिँ उहाँलाई हस्पिटल चाँडै लाँदैछौँ र पैसा उठाउने क्रम अभियान चलाएर हामी गर्दैछौँ र सम्पूर्ण नगरवासीहरूले यसको लागि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा नै छ। र भोलि हामी केही साथीहरू काठमाडौँ जाँदैछौँ, उहाँको बुवा र उहाँको दिदी सँगै लिएर हामी जाँदैछौँ र बिरामी बालिका र उहाँको मम्मी चाहिँ पर्सि फ्लाइटबाट काठमाडौँ आउनुहुँदैछ र हामी बहिनीलाई लगेर हस्पिटलमा भर्ना गर्नेछौँ। यो बोन म्यारो, यो प्लास्टिक एनेमिया रोगको चाहिँ उपचार सिभिल हस्पिटलबाट मात्रै सम्भव हुने भएकोले हामीले सिभिल हस्पिटल लाँदैछौँ। हामीले त्यहाँ गएर बुझिसकेपछि यसको उपचार चाहिँ सिभिल हस्पिटलमा हुने भएकोले गर्दाखेरि त्यहाँ लाँदैछौँ। त्यो केही रोकथाम मात्रै थियो, त्यो पुरै रोगको निर्मूल हुने अवस्थै थिएन। त्यहाँ बिपीमा यसको उपचार हुने पनि थिएन। ब्लडको कमीलाई चाहिँ ब्लड दिएर उहाँलाई प्राथमिक उपचार जस्तो मात्रै भइरहेको थियो। अब चाहिँ यसको उपचार सिभिल हस्पिटलमा हुने भएकोले हामीले उहाँलाई सिभिल हस्पिटल लाने सोचेको छौँ र हाम्रो अभियान उहाँ निको नहुन्जेलसम्म हाम्रो अभियान चलिरहन्छ र उहाँको रकम सङ्कलन गर्ने कार्य पनि हामी दिन प्रतिदिन तीव्र रूपमा गर्नेछौँ।